सर्वप्रथम यहाँलाई मेरो नमस्कार। म उर्मिला विश्वकर्मा, म डोल्पा जिल्लाबाट कर्णाली प्रदेश सभामा प्रतिनिधित्व गर्छु। हामी आज भर्खरै यो हाम्रो नयाँ जिम्मेवारी लगभग 3 गते त हामीले प्रमाणपत्र पाइसकेका थियौँ र आज फाइनल्ली रूपमा प्रदेश सभामा नेपाल सरकारको प्रदेश सांसदको जो जिम्मेवारी पाइयो, यसमा एकदमै खुसी पनि लागिरहेको छ र एकदमै चुनौतीहरू पनि मेरो सामु आएको जस्तो मैले फिलिङ गरेको छु, पहिलो कुरा। र दोस्रो कुरा, यो सांसद सचिवालयले हामीलाई विशेष त हामी यहाँ आउनु ठुलो कुराकानी होइन, यहाँ आएर प्रभावकारी काम गर्न सकिन्छ कि सकिँदैन भन्ने त्यो च्यालेन्ज र चुनौतीको रूपमा मेरो अगाडि पनि आएको छ र यसलाई चिरफार गर्दै अगाडि जाने कुराहरूमा मभन्दा पनि कतिपय दोहोरिएर आएका सांसदहरू पनि हुनुहुन्छ, पूर्व मन्त्री पूर्व सांसदहरू पनि हुनुहुन्छ र अहिले नयाँ आएका विभिन्न क्षेत्रमा काम गर्दै आएका अनुभवी साथीहरू पनि हुनुहुन्छ। हामीले विशेष त यसलाई प्रभावकारी बनाउन, कार्य जिम्मेवारी प्रभावकारी बनाउन टेबल वर्क नै महत्त्वपूर्ण कुरा हुन्छ र सम्भवतः सांसद सचिवालयले विशेष त कानुन विधेयकका कुराहरू गर्दै जाँदा जबसम्म अब नयाँ आउने नवनिर्वाचित जो मान्य सांसदहरू हुनुहुन्छ उहाँहरूको क्षमता डेभलपको कुराहरू जो छ, विभिन्न कार्यसूची बनाएर कार्यतालिका बनाएर विभिन्न अब सर्टेन टाइममा त्यो खालको प्रशिक्षण टाइपका कुराहरू, विशेष गरी विधेयकलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र अधुरा रहेका विधेयकहरू कति कति छन् त्यसलाई पूर्णता दिने कुराहरूमा र गर्नै पर्ने र चेन्जै गर्नुपर्ने र अलिकति नमिलेका कुराहरूलाई कतिपय पुनः पनि हामीले रिभाइज गरेर पनि अगाडि बढ्नुपर्ने खालका विधेयकहरू पनि देखिन्छन्। त्यस्तो कुराहरूमा हाम्रो महत्त्वपूर्ण सहभागीको लागि र महत्त्वपूर्ण जिम्मेवारीको लागि सांसद सचिवालयले केही समयभित्रै अवेरनेसको कार्यक्रम, विशेष त हामीले बाहिरका आउट नलेजहरू त हामीसँग थुप्रै छ र यहाँभित्र छिरेर सिस्टमको कुराहरू छ, पद्धतिको कुराहरू छ, हामीले एक ढङ्गले यसलाई व्यवस्थित गरेर जानको लागि यो अवेरनेसकै कुराहरू मैले जरुरी देखेको छु र सिस्टमको कुराहरूमा चाँडोभन्दा चाँडो यो संसद सचिवालयलाई मैले के अनुरोध गर्छु त भन्दाखेरि यो विभाजित भएका जो मनहरू छन्, यो छरपष्ट भएका जो मनहरू छन् र विकेन्द्रित रूपमा भएका यो विचारहरूलाई केन्द्रीकृत र सिस्टममा ल्याउनुको लागि त्यो खालको प्लानिङ गरेर चाँडो 2-4 दिनभित्रै, बढीमा हप्ता दिन 2-4 दिनभित्रै त्यो खालको व्यवस्था कस्तो खालको त भन्दाखेरि सम्भवतः यहीँ कर्णाली प्रदेशकै सेरोफेरोमा राखिदिएको राम्रो नै पनि यहाँहरूलाई कहाँ कति अनुकूल पर्छ र केही दिनको लागि 3 दिन हुनसक्छ, 5 दिन हुनसक्छ, हामीलाई टर्ट जसो गराइदिएपछि हामी एक ढङ्गले अगाडि बढ्थ्यौँ भन्ने नै लाग्छ।